सरो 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 यार, सरो यार, सरो। गाउँमा बर्खा लागेर अब धान रोप्ने बेला भइसक्यो, मान्छे चाहिँ सबै सहरतिर रहेछ। अनि कहाँबाट हुन्छ त यार? हली बाउसे रोपार सबै यतातिर रहेछ काठमाडौँतिर। अनि यो पाराले कसरी हुन्छ त? के छ हाम्रो नेवानी दिदीको खबर? अलराइट गाइज, सबैजनालाई welcome छ मेरो नयाँ एपिसोड नयाँ भ्लग्समा। यहाँनिर चाहिँ बच्चाको खेलाउने रहेछ र किनिदिनुको लागि आएको थिएँ मैले अहिले। अनि अब एकछिन मेरो चाहिँ ललितपुरतिर जाने कामहरू छ, सो म चाहिँ ललितपुरतिर जाँदैछु। अनि मोटो भ्लग पनि बनाइदिनु पऱ्यो भनेको, फेरि अगाडि यतिखेरै गाडी लिएर रोक्दैछ कि। काठमाडौँको बसाइ पनि भयो, अब चाहिँ म भोलितिर फर्किन्छु। सो भोलितिर फर्किनु पर्ने छ, त्यही भएर काम पुरै सेड्युलहरू बिजीको बिजी बिजीको बिजी भएर अहिले पनि म चाहिँ यहाँ ललितपुरतिर जाने कामहरू एक दुई ठाउँ छ, अनि त्यतातिर जाँदैछु। रमाइलो भयो यसपालिको बसाइ चाहिँ। अब आजै पनि यहाँनिर भेटघाटकै कार्यक्रमहरू पनि छ। 12 बजेतिरै जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, ललितपुरतिर मेरो कामहरू थियो र, तर अघि चाहिँ पानी परेर पुरै बिजोग भएको थियो भन्दै थियो, त्यही भएर अघि गएन। अहिले फोन गरेको थिएँ त्यता मान्छेलाई, अनि त्यतातिरको मान्छेले चाहिँ अहिले पानी रह्यो भनेर भनिसकेपछि अहिले चाहिँ म हिँड्दैछु। यतातिर चाहिँ पानी परेको थिएन, आज दिनभरि नै पानी परेन। ललितपुर एरियातिर चाहिँ पानी परेछ, अनि त्यही भएर म अहिले धीरे धीरे जाँदैछु। तर केही छैन, बाइक छँदैछ, साधन छँदैछ। बेलुकाको समयमा अलिकति जाम पनि कम हुन्छ कि भनेर निस्केको, तर यतिखेर ठ्याक्कै 4 बज्नु लागिसकेको छ क्या, त्यही भएर तनाव चाहिँ छ अलिकति। 4 बजी भइसकेपछि अफिस स्कुल कलेज स्कुलको छुट्टी हुन्छ नि त, अनि त्यही भएर चाहिँ जामहरू भेटिन्छ कि भन्ने पिर पनि छ। अब मेरो चाहिँ काठमाडौँको भ्लग चाहिँ अब लास्ट भ्लग यही नै हो यो पालिलाई। अब भोलि गाउँ फर्किहाल्ने हो। साथीभाइहरू सबैजनासँग पनि भेट भयो, हिजोको दिन पनि साथीहरूसँग भेट्यो, भ्लग्स हेर्नु होला योभन्दा अलिक अगाडिको काठमाडौँमा भएको साथीहरू, हामी एसएलसी दिएको साथीहरूसँग मजाले भेट्यौँ, रमाइलो गऱ्यौँ। भिडियो हेर्नुभयो, जसले भिडियो हेर्नु भएको छैन हेरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। पहिला पहिला म यतातिर काँडाघारीमा चाहिँ धेरै बसिनँ, त्यही पाँच छ महिना चाहिँ काँडाघारीतिर पनि बसेँ म यता बेलन चोकनेरी। अनि अहिले बहिनीहरू पनि यतै बस्दैछ, त्यही भएर यतातिरको एरियाहरू पनि पुरै थाहा छ होइन। रमाइलो गरिन्थ्यो नि त पहिला पहिला बहुत त्यतिखेर। अब अहिले चाहिँ अलिकति गाउँतिर बस्ने बानी पनि भइयो, पहिलाभन्दा अलिकति अर्कै पनि भइयो नि त होइन, उमेर पनि बढ्दै गयो, साथीभाइहरू पनि अहिले कमै छ यतातिर। पहिला पहिला कलेज पढ्दाखेरि त पुरै साथी साथी थियो, अहिले साथीहरूको पनि कोही कता कोही कता पुगेर साथीभाइ पनि त्यति धेरै छैन अहिले काठमाडौँमा। अब एसएलसी दिएको साथीहरू छ, अनि त्यस पछाडि प्लस टूको छ, त्यसपछि ब्याचलरको पनि छ। तर सबैभन्दा धेरै चाहिँ मेरो एसएलसीकै साथीहरू छ क्या काठमाडौँतिर अहिले चाहिँ। बरु प्लस टूको ब्याचलरको साथीहरू कता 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 पुगिसक्यो। साथी पनि सबैभन्दा धेरै चाहिँ एसएलसी दिएको साथीहरू नै अलिक बढी क्लोज भइँदो रहेछ कि, किनभने एउटै जिल्लातिर पनि पर्छ, एउटै ठाउँतिरको परिन्छ, अनि त्यही भएर पनि अलिकति बढी क्लोज। मजा चाहिँ मजा आयो हिजो पनि भेटेर, जस भिडियोहरू पनि हेर्नुभयो, मजा आयो होला तपाईँहरूलाई पनि होइन, हामी रमाइलो गरेको भिडियोहरू। पानी चाहिँ म आएदेखि अहिलेसम्म मलाई पानीले कुटेको छैन काठमाडौँमा, तर आज चाहिँ कुट्छ कि भन्ने डर थियो, त्यही भएर चाहिँ म पानी रहिसकेपछि हिँडेको। बाइकमा झ्याउ हुने क्या पानी पर्दाखेरि पनि, मैले फेरि रेनकोट पनि छैन नि त मेरो, रेनकोट सेनकोट पनि किन्ने चलन छैन। अनि अघि पानी परेर त्यही भएर ढिलो भयो निस्किँदाखेरि। धेरै घुमेको पनि छैन कि म काठमाडौँमा, त्यही साथीभाइहरू यता वरिपरि नै भेटघाट कार्यक्रम हुन्छ प्रायः। भेट्ने भनेको नै मैले कोटेश्वर एरिया यतातिरकै एरियातिर मात्रै भेटघाट हुन्छ मेरो प्रायः, त्यति धेरै अन्त अन्त टाढो टाढो ठाउँमा गएर भेटघाट गरेको छैन। त्यही भएर यसपालि धेरै घुमिएको पनि छैन। मेरो एउटा पर्सनल काम थियो, जुन काम चाहिँ मैले बढी फोकस गरेँ, अनि साथीभाइलाई त्यस पछाडि सेकेन्ड प्रायोरिटी साथीभाइलाई भेट्ने, अनि काम हुँदाखेरि आफ्नो काम गर्ने, त्यस्तो खालको भइरहेको छ। सो काम चाहिँ मेरो काठमाडौँ आउनुको रिजन कामहरू चाहिँ के थियो भनेर अहिले म भन्दिनँ, कुनै बेला तपाईँहरूलाई म भन्नेछु, तपाईँले थाहा पाउनु पनि हुने नै छ होइन। त्यति कामहरू सक्सेस भयो भनेदेखि चाहिँ अब त्यही हो। अनि कामहरू पनि फाइनली मेरो काठमाडौँको लगभग लगभग सकिसकेको हो। अब म घर जानुको लागि रेडी मात्रै भएर बसेको। आज जाऊँ कि भनेको थिएँ, फेरि आज पनि अलिकति थोरै कामहरू थियो, अनि भोलि मात्रै घर जानु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु। भोलि चाहिँ अब घर लाग्छु म। भ्लग्स त घर जाँदै गरेको पनि आउँछ नै, अब काठमाडौँ आउँदै गरेको पनि तपाईँले हेरिहाल्नुभयो होइन। जस रमाइलो भयो यसपालिको बसाइ, काठमाडौँको बसाइ। जाम चाहिँ फेरि यति धेरै जाम हुन्छ नि, के गर्नु काठमाडौँको ठाउँमा यार, गाह्रो छ गाह्रो छ। अब झन् यो ठ्याक्कै 4 बजेको समयमा भएछ, अफिस टाइमको समयमा यति जाम हुन्छ नि। अब 4 बजेको समयमा त बहुत जाम, धेरै नै लास्टै जाम हुँदो जस्तो छ। हेर पुरै यता पनि जाम उता पनि जाम, बिजोक बिजोक जाम छ हौ। यहीँबाट जाम सुरु भइसकेको छ कि क्या म्यापा थत्। पाहाडतिर चाहिँ के हुन्छ भन्दाखेरि पुरै आफूलाई जाम आउनु लाग्यो ती मात्रै रोक्ने हो नि त पाहाडतिर त। अनि त्यस्तो पानी भइसकेको छ अहिले मलाई यस्तो जाम देख्ने बित्तिकै वाक्क लाग्छ भने। यो एरियामा लास्ट टाइम मोज गरियो नि पहिला पहिला यार, राति रातिमा कहिले काहीँ केटाहरूको पार्टी खाएर होइन, झुम्म झुम्ममा पनि आइन्थ्यो यो बाटो। चेकिङ धेरै त्यति धेरै हुँदैन थियो, हुने भनेको कोटेश्वरमा चाहिँ 100% चेकिङ हुन्थ्यो, तर कोटेश्वरबाट चाहिँ कटियो भने चाहिँ अनि फेरि यतातिर जाम नहुने। अब अहिले चाहिँ के अरे चेकिङ नहुने, कोटेश्वरबाट कट्ने बित्तिकै यता चाहिँ चेकिङै हुँदैन थियो। अहिले त दिउँसो पनि यार पर पर ट्राफिकहरू बसिरहेको हुन्छ, तर ठिकै पनि हो क्या, पुरै अब यत्रो धेरै एक्सिडेन्ट हुन्छ नि यहाँ काठमाडौँ ठाउँमा होइन। अनि त्यही भएर चेकिङ चाहिँ एकदमै मलाई चाहिँ गुड लाग्छ है। अब जहाँ रक्सी खाएर हिँडेपछि त अनि आफू सधैँ हिसाबले हिँड्दाखेरि पनि त्यो केटाहरूले चाहिँ होइन, त्यो बाइक चलाउने अथवा गाडीहरूले चाहिँ हानिदियो भने बिजोग हुन्छ नि त। अनि अहिले चाहिँ म पनि ड्राइभ गर्दाखेरि चाहिँ त्यस्तो नखाम्ने भन्छु, म पनि खाँदिनँ होइन। काँडाघारीबाट यति यति आइपुग्दाखेरि पनि पुरै पानी आउला जस्तो गरिरहेछ यार, हल्का हल्का सानो सानो पुरै छिटा आइरहेछ। जाममा पऱ्यो यहाँ त कम्पलसरी जाम हो यहाँ चाहिँ। अब किनभनेदेखि दुईवटा बाटोको सङ्गम हो नि त, यो मेन हाइवेमा निस्किने बाटो, त्यही भएर यहाँनिर चाहिँ एकछिन चाहिँ रोक्छ नै, तर धेरै बेर बस्नुपर्छ जस्तो चाहिँ लाग्दैन। हेरौँ, अहिले भर्खर पानी उतातिर रह्यो भनेर पानी रहेको कारणले निस्केको, म्याम पाकेर पानी पऱ्यो भने त डेन्जर नरमाइलो हुन्छ त यार। पहिला पहिला यहाँ बाटो बनेको थिएन, हामी भूकम्प आउँदाखेरि पुरै यो एरियामा बसेको, यतापट्टि ब्यारेक थियो आर्मीको, यहाँ आएर पुरै बसेको है। हेर पानी पऱ्यो, बिचरा बच्चालाई बिजोग हुने भयो क्या पानी पऱ्यो भने चाहिँ। जति अगाडि बढ्यो त्यति पानीको छिटा आइरहेको छ यार, सरर पुरै। खास चाहिँ म अहिले चाहिँ हिँड्दाखेरि चाहिँ कहाँ हिँडेको भन्दा धुलाहिटीतिर हिँडेको, हाम्रो मदन राईको घर छेउमा, मदन राईको घर सँगसँगै भएको छेउतिर हिँडेको। त्यहाँनिर मेरो पर्सनल कामहरू थियो होइन, अब त्यही भएर हिँडेको। अनि जाँदाखेरि यसो मोटो भ्लगहरू पनि गर्दै जाऊँ होइन, बाटो साटो पनि देखाउँदै जाऊँ मेरो भ्युवर्सहरूलाई भनेर चाहिँ त्यस सोचले चाहिँ म त्यसरी हिँडेको। अब यतातिर त जाम त्यति धेरै हुँदैन, जाम मेन हुने भनेको चाहिँ यो एरियातिर हुने हो, यतातिर चाहिँ पुरै खाली नै हुन्छ बाटोहरू। यो मान्छेको के खसेछ कि कुन चाहिँ यार। ल यार पानी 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 पो आउनु थाल्यो त पुरै छिटा। हेत, जति अगाडि बढ्यो यता ललितपुर एरियातिर चाहिँ पानी पर्दो रहेछ क्या, हाम्रोतिर उता काँडाघारीतिर त पानी परेको थिएन नि त। यो पानी चाहिँ कस्तो भन्दा परेको होइन, अहिले अघिदेखि नै आइरहेको रहेछ यता पानी माम यार। हेत, भिजिहाल्ने, झन् यसमाथि जाम परिदियो भने त टेन्सन हुने भयो त यार। हेत राम यार, लास्टै पानी परिरहेको रहेछ नि त यतातिर त यार, बिजोग रमाइलो हुने भयो, मान्छे सबै पुल पनि ओत्लाएर बसिरहेको छ यार। अब म चाहिँ के गर्ने भन्ने भइरहेछ, चल्दिने हो माम यार अगाडि, लास्टै तनाव भयो यार। अब फेरि जाम परिदियो भनेदेखि चाहिँ तनावै हुने भयो। चल भइरह्यो कताबाट भन्दाखेरि माथिबाटै चल, उधौबाट जाँदा पनि हुन त हुन्थ्यो, जाम अलिक भेटिँदैन थियो कि। यहीँबाट जाम सुरु भएछ यार, बरु तलैबाट गएको हुन्थ्यो क्या म म्याम खेत तेरिका जाम फेरि सानो छ त, तेरिका पुरै जाम छ यार, बरु तलैबाट गएको हुन्थ्यो यार म चाहिँ यार। पानी नपर्नु नि हो अब त यार, एउटा गाडी चलेको छैन यार। तलबाट गएको भएदेखि लास्टै मजा आउने रहेछ यार, माथिबाट आयो र खत्तम भयो, एउटै सर्दैन यार गाडी पनि माम यार। पानी चाहिँ नपर परमेश्वर यार, पानी नपर यार, यो जाममा लास्टै भिजाउँछ पानी पऱ्यो भने त। तलबाट जानुपर्ने रहेछ, बिजोग भयो भने यार, सबै तलबाट सरर गइरहेछ, म मामपाक यहाँनिर जाममा बसिरहेको छु यार। सरो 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 यार, सरो यार, सरो यार। होइन जामै भयो भने पानी चाहिँ नपर्दै हुन्थ्यो नि त, फेरि पानी पनि पुरै आइरहेछ क्या अब। फेरि रोकियो, जाम सुरु भयो क्या मामपा। त्यो कसरी हुन्छ कसरी हुन्छ, लास्टै जाम लास्टै जाम।
यो फेरि बाटो बन्दैछ कि यहाँनिर चाहिँ पुरै, त्यही भएर पनि यो पुरै जाम भएको। यो म त सोचेको थिएँ सातो बाटो एरियामा त पुरै जाम हुँदैन भनेर सोचिरहेको थिएँ, तर यहाँनिर चाहिँ बाटो बन्दै गएको कारणले गर्दाखेरि यति जाम नि। फेरि यो बसहरू पनि जहाँ पायो त्यही रोकिदिन्छ यार। यतातिर चाहिँ लास्टै पानी परेको रहेछ क्या, काँडाघाटीतिर एउटा थोपा पानी परेको थिएन यार। यो चाहिँ पानी पर्नु खोज्दै गरेको होइन, पानी परेर रहेको रहेछ, त्यही भएर मात्रै, नत्र पानी पर्दै गरेको हो भने त, खोज्दै गरेको हो भने त लास्टै अघि पानी परेर भिजाउँथ्यो हामीलाई। यहाँ पनि लास्टै जाम छ यार, मरिने भयो जामले यार। बल्ल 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 जाम खुल्यो यार, मरेर। थत मान्छे के खानु यो काठमाडौँमा यत्रो चाहिँ नै बसेको होला हौ। छत्तेरिका धुलाइडी जानुपर्ने, यतापट्टि चाहिँ बाटो खुल्लै छ है, तर कहाँ सकिन्छ जाम यार। यो चाहिँ के गर्नुपर्छ भन्दा बेस्ट अप्सन चाहिँ यहाँबाट यता निस्किने। यदि म चाहिँ उता जाने भए यहाँनिर चाहिँ के गर्ने रहेछु भन्दाखेरि यहाँबाट परतिर जाने, अनि परबाट घुमाउने बाइक, अनि यहाँबाट स्वात्तै उता जाने क्या त जाम कुर्नुभन्दा। त्यो चाहिँ आइडिया लगाउनु पर्ने रहेछ यार। अब धुलाइटीको फेरि जाम भेटिने भयो फेरि यता। अब यहाँ चाहिँ के आइडिया लगाउने भन्ने कुरा भइरहेछ क्या। जामै जाम हो, जामै जाम काठमाडौँ सहरमा। मुहाम पाकेर 500 रुपियाँको तेल हाल्यो भने त जो जामले नै खाइदिन्छ 400 त यार। जताततै मान्छे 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 यार यो सहरमा यार। गाउँमा बर्खा लागेर अब धान रोप्ने बेला भइसक्यो, मान्छे चाहिँ सबै सहरतिर रहेछ। अनि कहाँबाट हुन्छ त यार? हली बाउसे रोपार सबै यतातिर रहेछ काठमाडौँतिर, अनि यो पाराले कसरी हुन्छ त? यहाँ फेरि सडक निर्माणको काम हुँदै रहेछ। फाइनली म चाहिँ धुलाइटी चाहिँ आइसकेको छु। अनि यहाँ एकजना मान्छे भेट्नुपर्ने छ मैले, अब उहाँलाई चाहिँ मैले कल गर्नुपर्ने हुन्छ होइन। ल नमस्कार, नमस्कार, के छ, ठिक छ? ल नमस्कार, के छ हाम्रो नेवानी दिदीको खबर?
A few minutes later.
ल हुन्छ दाइ। सो यहाँनिर चाहिँ एकछिन बस्यौँ, यहाँ हाम्रो चिनेको साथी थियो उसलाई पनि भेट्यो, अनि यहाँ हाम्रो सोनाको दाइहरूलाई पनि भेटेँ, एकछिन गफसफ गरियो। अब चाहिँ फेरि लाग्दैछु, रात पनि पर्दैको फेरि उता खाना खानु पनि बोलाउनु भएको छ, तर आज चाहिँ म खाना खाने गइनँ, किनभनेदेखि अलिकति पर पसलमा पनि मेरो काम छ, त्यही भएर चाहिँ छिटो जानुपर्ने हुन्छ। पसल फेरि 8 बजे बन्द गर्ने भन्दैछ।